मेरो बस्तीमा कर्णाली नै फर्किए पनि कहिल्यै तिर्खा मर्दैन। म त तमरा पानी नचल्ने हातले मलामीले चौबाटोमा टिला फाले झैँ फालिएको कोदो हुँ, हजुर कोदो। किर्ना भनेका आखिरमा किर्ना नै रहेछन्, चाहे चेहरा र उत्पत्तिको उद्भव फरक भए पनि रगत चुस्नु नै यिनको धर्म। यी अनेक रूप र जातका किर्नाहरू रगत पसिना चुस्न पाएपछि मरणच्वासेबाट रातारात खाइलाग्दा बन्दछन्, उमरी र उपियाँबाट एकाएक किर्नामा बदलिन्छन्। खला किनारको आफरमा फलाम पिट्दा पिट्दै फलाममै अनुवाद भएका लुहार दाइका कुटो कोदालो र आँसीको रङ कालो। म त काला औजारले कालो माटोमा फुली फली फक्रेको अन्न खाएको मान्छे, मलाई कालो रङ मनपर्छ। नमस्कार सबैलाई। अब मेरो नागरिकताको नाम चाहिँ खेमराज ओझा हो। पेसाले म शिक्षक हुँ। यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। कक्षामा कविता सुनाए जस्तै अनुभूति भएको छ। मेरो कविताको शीर्षक छ कालो रङ। पूर्णिमा पोखिएर धरतीमा चन्द्रागिरीबाट देखिने काठमाडौँ जस्तै भएर के गर्नु आकाशका तारा, मेरो घरको बार्दलीमाथि सिँढी लगाएर उभिएको भए पनि त्यो इन्द्रेणीको रङ। गौँथली जस्ता मेरा इच्छाहरू उड्दै उड्दै गएर अल्झिएका छन् बाह्रखरी लेख्ने सिलटमाथि। किताबहरू सैपाल जस्ता भएर के गर्नु, किताब अक्षरहरू जम्मै उल्टा तावा जस्ता। म त्यही उल्टा तावा पढेको मान्छे, मलाई कालो रङ मनपर्छ। बुढी औँला कलम बनेर लेखिए तमसुकमा, बुढी औँला कलम बनेर लेखिए तमसुकमा, हलोको अनौले दुबो हल्दो बाँडे मेरो बाको नाममा। मेरी इजाले पनि डोकोको डोको पर्सो बोकेर भएको हो माटोको रङ कालो। मालश्रीका धुन बग्नु अघि मेरी बहिनीले लिप्ने घरका भित्ताहरूको रङ कालो। पृथ्वी घुमेझैँ घुम्ने खला किनारको आफरमा फलाम पिट्दा पिट्दै फलाममै अनुवाद भएका लुहार दाइका कुटो कोदालो र आँसीको रङ कालो। म त काला औजारले कालो माटोमा फुली फली फक्रेको अन्न खाएको मान्छे, मलाई कालो रङ मनपर्छ। यसै धरतीको कालो माटोको कुनै बगैँचामा, यसै धरतीको कालो माटोको कुनै बगैँचामा रातो गुलाब टिप्न खोज्दा बगेको रगत रातो भएर के गर्नु, खत तिलाकोटी जस्तै छ कालो। उनीसँगै उडेको अन्तिम पछ्यौरीको याद टपक्क आएर बसिदिन्छ चुरोट र हिमाल जस्तो देखिने तुषारोमा। चुरोट सेतो भएर के गर्नु, एस्ट्रे ओ मुटु त कालै भइगएछ। यो वैशालु विधवा जस्तो हिमालको जम्मै हिउँ पग्लिएर कालो चट्टान कहिले देखिएला, मलाई कालो रङ मनपर्छ। तिम्रो हडमा पोखिएको भए पनि कोइर्यालको रङ, मलमलको सोफामा बसेर तिमी कुनै राष्ट्रिय दैनिकको रेमिट्यान्सको खबर पढिरहेको मान्छे, तिमी बस्ने कार कुनै चित्रकारको पेन्टिङ जस्तै लाग्छ, हेर्दा त आँखै छोडिजाउँ जस्तो, मनमै बोकी लैजाउँ जस्तो। गरिब आदमीको पसिना मुछिएको अलकत्रा पोखिएको यही सडकमा गुड्छन् तिम्रो पजेरोका खुट्टाहरू जसको रङ पनि कालो। म जहिल्यै छेउ लागेर खाली खुट्टा हिँड्छु त्यही सडकमा, मलाई कालो रङ मनपर्छ। न्यु रोड, इन्द्रचोक र बानेश्वरमा पृथ्वी नारायणको नयाँ अवतारले कालै पोती माग्छ जुत्तामाथि, सुन्दरी जलको बन्द कोठा जस्तो कुनै रेस्टुराँमा सुम्निमा उपन्यासको पाण्डुलिपि लेख्ने कलमको मसी पनि कालो। तिमीले हेर्ने हर दृश्यहरू झुटा बकपत्र मात्र हुन् बाँकी रङहरूका, तिम्रा आँखाको नानी पनि कालै देखिन्छ। ओ साइबौ, दुनियाँको जम्मै अँध्यारो हटाउने गाउँका टुकीहरूले टनकपुर झर्ने उहिलेका बटुवा झैँ बोकी हिँडेकै छन् पिठ्युमा एक पोको कालो रङ। ओ साइबौ, दुनियाँको जम्मै अँध्यारो हटाउने गाउँका टुकीहरूले टनकपुर झर्ने उहिलेका बटुवा झैँ बोकी हिँडेकै छन् पिठ्युमा एक डोको कालो रङ। तिमी कालो देख्ने बित्तिकै किन आत्तिन्छौ मेरे दोस्त, तिमी कालो देख्ने बित्तिकै किन आत्तिन्छौ मेरे दोस्त। जब लोरी गाउने हातहरू थपथपाउँथे तिम्रा छातीमाथि चोखा नलागुन् भनी इजाले भाग्यको गौँथली बस्ने गुडमा लगाइदिएको रङ कालो होइन र मलाई कालो रङ मनपर्छ। अब अर्को कविता किर्नाहरू भन्ने छ। पापा हेरे झैँ आस लाग्दा नजरले हेरिबसेका लक्ष्मीहरू। लक्ष्मी भनेको चाहिँ डोटेली भाषामा वस्तुभाउ गाई गोरुहरूलाई भन्छ। पापा हेरे झैँ आस लाग्दा नजरले हेरिबसेका लक्ष्मीहरू कहिले पुच्छरले कहिले दायाँ र बायाँका हात खुट्टाले खुचिरहन्छन् जिउभरिको विकल चिलाइ र लुता दादहरू मेटाउन। पापा हेरे झैँ आस लाग्दा नजरले हेरिबसेका लक्ष्मीहरू कहिले पुच्छरले कहिले दायाँ र बायाँका हात खुट्टाले जिउभरिको विकल चिलाइ र लुता दादहरू मेटाउन खुचिरहन्छन् र बिउजाइरहन्छन् जिउभरि रगत पसिना चुसिरहेका परजीवी किर्नाहरूलाई। किर्ना भनेका आखिरमा किर्ना नै रहेछन्। किर्ना भनेका आखिरमा किर्ना नै रहेछन्। चाहे चेहरा र उत्पत्तिको उद्भव फरक भए पनि रगत चुस्नु नै यिनको धर्म। यी अनेक रूप र जातका किर्नाहरू रगत पसिना चुस्न पाएपछि मरण च्वासेबाट रातारात खाइलाग्दा बन्दछन्। उमरी र उपियाँबाट एकाएक किर्नामा बदलिन्छन्। लक्ष्मीका रौँका ओतमुनि बसी विलासिताका डुङ्गाहरूमा सैर गर्दै बिताउँछन् वर्तमान। यिनीहरू पिठ्युमा चढ्दा पुस्तौँ पुस्ता पुग्ने रगत पसिना चुसिरहन्छन् र त्यही सम्झिन्छन् आफ्नो सो अस्तित्व। र जब खस्दछन् त्यहाँबाट फगत पानीका फुल्का जस्ता आत्मपराजित मनोवृत्तिले नतमस्तक हुन्छन् भुइँमा। किर्ना भनेका एक हदमा किर्ना नै रहेछन्। वास्तवमा किर्ना भनेका सक्कली किर्ना नै रहेछन्। यिनले साना बाछा बाछी र छाउरा छाउरी पनि चिन्दैनन्। चिन्दैनन् खेत जोतेर लोती खुसेको बोडो गोरु नै, तेह्र बेती बसेको कौहाडे गाई नै किन नहोस्, स्वार्थ लुची छोड्छन् किर्नाहरू। किर्नाहरू एकोहोरो खान्छन् मात्र, दिन जानेकै हुँदैन। बुढापाकाले त्यसै भनेको कहाँ हो र, किर्नो हगौ कि मरौ, किर्नाले खान्छ मात्र, दिन जानेकै हुँदैन। बिकारी चिज नै किन नहोस्, जब ऊ दिन्छ बदलामा जीवन बलिदान भएको सम्झिन्छ। तर हामी मूर्ख मान्छे समाजका एक थरी किर्ना मान्छेलाई केही मागिरहन्छौँ। उनीहरू देश जस्तो लक्ष्मीलाई एकहोरो चुसिरहन्छन्। खुरापाती किर्नाहरू दिन मान्दै मान्दैनन्, किनकि किर्ना हगेपछि मरिहाल्छन्। किर्ना भनेका वास्तवमा किर्ना नै रहेछन्। धन्यवाद। म कोदो नै भन्ने पक्षमा थिएँ, किनभने अब सुदूरपश्चिमको प्रतिनिधि भएर आएपछि सुदूरपश्चिमको कविता त भन्नु पर्यो होइन। तपाईँहरूले सुन्नुभयो होला, पढ्नु भए पनि होला, ठिकै छ। फेरि त्यही कविता पढ्न चाहे। कविताको शीर्षक छ कोदो। गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्गलोमा, यो उज्गलो भनेको चाहिँ पानी चर्ने त्यो पाखो जमिनलाई भन्छ हाम्रो भाषामा। गरिब बैकिनीको कुर्कुच्चा जस्तो उज्गलोमा बस्दै आएको म कोदो हुँ गोसाइँ कोदो। मेरा इजाबाले वैसको पुरापुर बालापन पोखेर जोगाएको बिउको दर सन्तान हुँ। मेरा पुर्खाका रगत पसिनाले निथ्रुक्क भिजेको छ यो जमिन। गोसाइँ तमले धानको बिउ बडो मेहनतले रोप्नुहुन्छ। गोसाइँ तमले धानको बिउ बडो मेहनतले रोप्नुहुन्छ। आइसियुमा राखे झैँ इराकको पानीसँग साटेर बचाउनुहुन्छ उसको परान पखेरु। गाउँभरिका जवान हलीबाउसे र चार चार हल बल्ल जोतेर गर्नुहुन्छ गैरी खेतको रोपाइँ। गोसाइँले गहुँ हुर्काउन पनि कम्ता मेहनत गर्नुहुन्न। गोसाइँले गहुँ हुर्काउन पनि कम्ता मेहनत गर्नुहुन्न। त्यत्रो मेहनतले त भासुमा पनि इन्द्रेणी पोखिन्थ्यो, उन्युमा पनि सुगन्ध भरिन्थ्यो। त्यत्रो मेहनतले त धुली र कोल्टी पनि टुडीखेल बनिसक्थे। म त तमरा पानी नचल्ने हातले बुर्की फाले चाहिँ फालिएको उज्गलोको कोदो हुँ, हजुर कोदो। मेरो धरामा अपी र सैपालै राखिदिए पनि कहिल्यै चिस्यान आउँदैन। मेरो धरामा अपी र सैपाल नै राखिदिए पनि कहिल्यै स्यान आउँदैन। मेरो बस्तीमा कर्णाली नै फर्किए पनि कहिल्यै तिर्खा मर्दैन। म त तमरा पानी नचल्ने हातले मलामीले चौबाटोमा टिला फाले झैँ फालिएको कोदो हुँ, हजुर कोदो। गोसाइँ गोसाइँ, मैले तमरा भँडारको कल्पना त कहाँ हो कहाँ, त्यो भान्साको मुख समेत देखेको छैन। मेरो हड लागेपछि पण्डितले अभिषेक छर्के झैँ छोडो हालेर भित्र पस्नुहुन्छ। मेरो रङले किन पूजा यज्ञमा वेदी पुजिँदैन? म पनि यसै धरतीको आदिवासी बाली हुँ, हजुर बाली। जहिल्यै खेतका फाँटहरूमा तोरी फुलेको देख्छु, जहिल्यै खेतका गराहरूमा धानका बाला नुहेको देख्छु, जहिल्यै खेतका आलीहरूमा भटमास नुहेको देख्छु। किन रोप्नुहुन्न मलाई खला किनारको मलिलो जमिनमा? मेरो जरामा कहिल्यै पोटास र युरिया नहाले पनि, मेरो जमिनमा कहिल्यै कम्पोस्ट नफाले पनि म पनि कुनै दलहन र तेलहन भन्दा कम ताकतिलो छैन। गोसाइँ, एउटा कुरा भनौँ, दुःख नमान्नुहोला, कोदोको रङ कालो हुन्छ, हो म सक्कली रङ हुँ माटोको। धन्यवाद।